किसान पार्टीको 46औं स्थापना दिवसको अवसरमा उपस्थित सबै साथीहरूलाई म बधाई दिन चाहन्छु र हाम्रा सबै कार्यक्रमहरूमा साथीहरूले भाग लिनुभई हाम्रो आन्दोलनलाई अगाडि बढाउँदै हुनुहुन्छ, त्यसको निम्ति धन्यवाद दिन पनि चाहन्छु। र यो साप्ताहिक कार्यक्रम हो। हिजो अस्ति पनि विभिन्न जिल्लाहरूमा हाम्रा यस्ता गतिविधिहरू गरिसकेका छन् साथीहरूले र आज दैलेख, कालीकोट, कैलाली, काठमाडौँ, काभ्रे, मोरङ, रौतहट आदि जिल्लामा भयो भने र केही जिल्लाहरूमा भोलि र पर्सि हुँदैछन्। कञ्चनपुर भयो, बर्दिया भयो, रौतहट भयो, बाँके भयो र सिरा, सप्तरी, बारा आदि जिल्लाहरूमा। उदयपुर, ओखलढुङ्गामा पनि हाम्रो साथीहरूले कार्यक्रम गरिसक्नु भएको छ। यसरी यो सप्ताहभित्र हाम्रो गतिविधिहरू अगाडि बढ्दैछन्। त्यसकारण यो गतिविधिको मुख्य उद्देश्य नेपाल मजदुर किसान पार्टीको स्थापना नभएको भए के हुन्थ्यो त्यो विषयमा सबैलाई शिक्षित गर्ने काम हाम्रो तर्फबाट भइरहेको छ। यदि नेपाल कम्युनिस्ट आन्दोलनमा नेमकिपा नभएको भएदेखि सबै संशोधनवादी हुन्थे, सबै सरकारमा जान्थे र किसान र मजदुरहरूको हक र हितको निम्ति सङ्घर्ष गर्दैनथे। नेपाली कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा र मधेसवादी पार्टी जस्तै कम्युनिस्ट पार्टीहरू पनि त्यसरी नै जान्थे। साथसाथै पूर्ववक्ता साथीहरूले भन्नुभयो, सानसानो व्यक्तिगत स्वार्थको निम्ति ठुल्ठुला उद्देश्यहरू छोड्ने त्यो अवसरवाद हो। साथसाथै केहीजनाले देशलाई बिगारेको हो र केहीजनाले देशलाई सुधार्न सक्छ भने त्यो सिद्धान्त पनि यो अराजकतावाद भन्छ, त्यो अरू अरू देशमा पनि लागू रहेको, त्यो सफल भएन। नेपालमा जो अहिले भ्रष्टाचार भएको छ, दुई चारजना मान्छेले होइन, हजारौँ हजार मान्छेहरू त्यस्ता छन्। त्यसकारण जगैदेखि यसलाई तयार गर्नुपर्ने भएको हुनाले हजार हजार लाखौँ लाख जनता तयार गर्नुपर्ने भएको हुनाले यो आन्दोलनलाई निरन्तर रूपले अगाडि बढाउनु पर्नेछ। हामीले त्यति गर्न सकेनौँ भने छिटो त्यो मन्त्र गरेको जस्तो त्यो सबै बन्दोबस्त राम्रो हुने छैन भन्ने कुरो मनमा राख्नु होला। 46 वर्ष त हामीले भोगिहाल्यौँ र हामी बनाउने जाने, अर्काले भत्काउन जाने, त्यो पनि हो। वर्ग सङ्घर्ष भनेको त्यही। भोलि हामी पूर्ण विजय गर्ने भयौँ भने पनि आज छोड्नेवाला तिनीहरू छैन। अन्तिमतमसम्म हामीले सङ्घर्ष गर्दै जानुपर्ने हुन्छ। क्रान्ति भएका देशहरूमा पनि अब त शत्रुहरू सिद्धे भनेर अलिकति सुस्ताउन खोज्दा देशै खतम भयो। त्यसकारण हाम्रो पालामा मात्रै होइन, हाम्रो छोरा र नातिहरूको पालामा पनि हामीले सङ्घर्षलाई जारी राख्नुपर्ने भएको हुनाले हामी सचेत हौँ र फेरि फेरि पनि हाम्रो आन्दोलनहरूमा, सङ्घर्षहरूमा तपाईँले काम गर्नुहोला। तर हाम्रा केही कमजोरीहरू पनि छन्। त्यो कमजोरी भनेको हामीले पहिले आफ्ना जहानहरूलाई पार्टीको कुरो बताउँदैनथ्यौँ, हुनसक्छ भूमिगत कारणले पनि हुनसक्छ। अब त्यसो होइन, तपाईँहरू यहाँबाट जानुभयो भने आफ्नो घरमा आफ्नो जहान परिवारलाई र केटाकेटीलाई समेत हामी यो ठाउँबाट गएर आएको यो यस्ता कुराहरू भयो भने सबै कुरो सिकाउनु होला। त्यस्तो नहुँदा लोग्ने मान्छेहरू सबै विचारमा पोख्त, महिलाहरूलाई त्यो के थाहा छैन अनि छाउपिँडी जस्तो हुने नभएको सबै कामहरू भइरहेको हुनाले ती सबै कुराले हामीले बताइरहनु पर्ने हुन्छ। यो त आज एकचोटि बताइदिएँ अब सिद्धिहाल्यो नि, त्यो होइन। वर्षौँ वर्षसम्म हामीले यसलाई चालु राख्नुपर्ने भएको हुनाले त्यस कुरामा साथीहरूले ध्यान दिउँ। र अहिले हाम्रो साथीहरूले जुन एमसिसीको आइपिसी भनेर आइपिएस भनेर भन्नुभयो, त्यो वास्तवमा 5 वर्षमा यो बिजुली लाने बाटाहरू बनाउने भनेर जुन दिने भनेको छ अमेरिकाले, त्यो त वर्षको 12 करोड मात्रै हो त्यो 5 वर्षमा। अब त्यो 50 करोड उनीहरूको, हाम्रोमा 12 करोड हो। त्यसले के काम गर्न पनि पुग्दैन। त्यो त्यति पैसा त हामीसँग आफैसँग छ नि, नेपालको बजेटमै छ त्यो। त्यो अमेरिकासँग माग्नुपर्ने कुरै होइन, त्यो भिक्षाटन गर्नुपर्ने स्थिति नै होइन। अमेरिकाले सबभन्दा पहिले एमाले काङ्ग्रेसलाई हातमा लियो अनि एमालेलाई हातमा लियो। मगन्तीहरू हुन् यिनीहरू, यिनीहरूको विरोधमा हामीले सङ्घर्ष गर्नुपर्ने हो र हामी त्यसको विरोधमा छौँ। आजको दिन हामीले सबै ठाउँमा यो एमसिसीको विरोधमा हामी सबै जनताले सम्झाउने, बुझाउने र सङ्घर्षको निम्ति तयार गर्नको निम्ति हामी आह्वान गर्छौँ। तपाईँले आफ्नो नातागोता साथीहरू, जहाँ जहाँ नातागोता छन्, साथीहरू छन्, सबैलाई तपाईँले आफ्नो मोबाइलबाट यो एमसिसीको विरोध गर्नुको निम्ति तयार गर्नुहोला भनेर तपाईँहरूले सन्देश दिनुहोला। देशभरि नै, अरू देशमा पनि यसको विरोध हुन्छ र श्रीलङ्का पनि यसमा थप्ने हुनाले श्रीलङ्कामा पनि त्यसको विरोध हुनेछ। यसरी अहिले हामी सङ्घर्षलाई अगाडि बढाउँ र नेमकिपा नभएको भएदेखि प्रतिक्रियावादी भन्दा प्रतिक्रियावादी सङ्घ संस्थामा गएर पनि कामदार जनताको हितमा काम गर्नुपर्छ भन्ने सिद्धान्त अगाडि बढ्ने थिएन। त्यो हामीले गऱ्यौँ र हामी चालु राख्छौँ त्यसलाई। जस्तो कि उदाहरणको निम्ति नगरपालिका र अरू संस्थाहरूमा पनि हामी काम गर्छौँ, त्यहाँ जनताको सेवा गर्छौँ। पूर्ववक्ता साथीहरूले भनिहाल्नुभयो, अरू पार्टीका जनप्रतिनिधिहरूले खालि डोजर ल्याएर बाटो बनाउने, पैसा खाने, जिल्ला बर्बाद छ। त्यसकारण आधाभन्दा बढ्ता जनप्रतिनिधिहरूले जनता र सरकारलाई ठग्ने काम गरिरहेको हुनाले त्यसको हामी विरोध गर्छौँ। र म आज तपाईँहरूसँग यति नै बोल्छु। र हिजो हामीले के के काम गऱ्यौँ, पार्टीको स्थापना किन भयो, ती सबै कुराहरू तपाईँले आफ्नो कमिटीहरूमा पनि कुरा गर्नुहोला। हाम्रो पत्र पत्रिकामा भोलि आउँदैछ यी सबै कुराहरू। अहिले सबै साथीहरूले जाडो पनि भयो, त्यसकारण टाढा टाढा जानुपर्ने साथीहरू पनि होला। यति कुरा गर्दै तपाईँहरूसँग बिदा लिन्छु र हाम्रो गतिविधिलाई तपाईँहरूले चालु राख्नुहोला। धन्यवाद।